हेलो साथीहरू, नमस्कार है, नमस्कार। सधैँ आज पनि बिहानै निस्किएँ रुमबाट म। अब स्वागत छ मेरो युबटुब च्यानल बादल पारीमा साथीहरू सबैजनालाई। भिडियोलाई हेरेर लाइक शेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। राति नै छ है, 4 बज्यो। साथीहरू अहिले अर्को भागमा भेटौँला है। फाइनली साथीहरू म अर्को बाटोमा प्रवेश गरिसकेको छु र यो बाटो चाहिँ अलिक साँघुरो पनि छ अनि धुलै धुलो पनि छ। फेरि कुकुरहरू पनि यो बाटोमा छ, तैपनि म आज गएको छु। जाँदैछु एक रन लगभग यो एक रन मार्ने भने 2-2.5 किलोमिटर हुन्छ रुममा पुगिन्जेलसम्म। अनि साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ साथीहरू, मेरो भिडियोलाई चाहिँ लाइक शेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि आज म तपाईँहरूसँग एउटा कर्तव्य टपिक राखेर कुरा गर्छु। कर्तव्य चाहिँ एउटा परिवारमा हुँदा परिवारभित्रमा हुने हरेक सदस्यले आफ्नो आफ्नो कर्तव्य पुरा गर्ने हो भने परिवार कस्तो हुन्छ भन्ने कुराको टपिक गरौँ। र कस्तो भने अब यो कुरो गर्दै गर्दाखेरि कति कुराहरू मिल्न जान्छ कसैको परिवारसँग। यो चाहिँ वास्तवमा जसलाई यो कुरा पुग्छ त्यो चाहिँ उसलाई भनेको चाहिँ होइन है, फेरि नराम्रो नसम्झिनु होला। र अनि के भने बोल्दै जाँदाखेरि कति कुराहरू सुधार गर्नुपर्ने हुन्छ। जहाँ मैले सुधार्नुपर्ने, जहाँ मैले सुधार्नुपर्ने त्यहाँ चाहिँ तपाईँहरूले एउटा कमेन्ट लेखेर यहाँ यस्तो भनेको भए हुन्थ्यो भन्ने चाहिँ लेखिदिनु होला है। साथीहरू टपिक चाहिँ आज कर्तव्य। कर्तव्य सबैभन्दा पहिले त विवाह भइसकेपछि जो परिवारमा बाँधिसकेपछि आफ्नो कर्तव्य पुरा गर्ने भनेको आमा बाउले हो। आमा बाउले आफ्नो आफ्नो कर्तव्य पुरा गर्ने भने परिवारमा खासै समस्या आउन्न। र पछि हुने सन्तान भनेको उनीहरूको त अलिक अगाडि पछाडिकै कुरा हो। र आमाले आफ्नो कर्तव्य पुरा गर्ने घरप्रति, अनि बाउले आफ्नो कर्तव्य पुरा गर्ने आफ्नो परिवारप्रति, आफ्नो आफ्नो जिम्मेवार पुरा गरियो भने त समस्यै हुने छैन नि। जब सन्तान हुन्छन्, सन्तान भइसकेपछि आमाले घरको रेखदेख, सन्तानको रेखदेख र परिवार आफ्नो लोग्नेप्रतिको सम्मान, सबै आफ्नो दायित्व पुरा गर्ने हो भने खासै समस्या देखिन्न। र लोग्नेले पनि आफ्नो परिवारप्रति होइन जिम्मेवार पुरा लिने, आफूले आफ्नो कर्तव्य कमाउने, परिवारलाई दिने माया होइन, परिवारलाई दिने टाइम, सबै कुरोको जिम्मेवारी पुरा गऱ्यो भने समस्यै हुन्न नि। सन्तान भइसकेपछि सन्तानलाई लालन पालनदेखि लिएर जो उसको शिक्षा दीक्षा सबै कुरो जिम्मेवार भएपछि त हामी परिवारमा कुनै खटमल पनि हुन्न, परिवारमा त्यस्तो समस्याहरू पनि आउन्न। जब सन्तान हुर्किन्छ, उसले पढ्छ, अनि सन्तानले बिहा गरिसकेपछि अब त्यो सन्तानको पनि जिम्मेवार आफ्नो हुन्छ। उसले पनि आफ्नो घरप्रति उसले उमेर पुगेपछि त उसको पनि जिम्मेवार हुन्छ। जुन जिम्मेवार चाहिँ छोराले पनि पुरा गर्नुपर्छ अथवा छोरीले पनि जिम्मेवार पुरा गर्नुपर्छ। एउटा घरप्रतिको सदस्य भइसकेपछि म छोरा हो, बाउले नै गर्नुपर्छ, आमाले नै गर्नुपर्छ भन्ने गयो भने फेरि अर्को एउटा समस्याहरू आउँछ क्या। त्यसैले छोराले पनि मेरो हाम्रो घर हो, बाउआमाले दुःख गरेर यहाँसम्म पुऱ्यायो, अब म पनि यो दुःखमा साथ दिन्छु भन्ने छोरा निस्कियो अथवा छोरी निस्कियो भने पनि समस्या आउन्न है। अब छोराले बुहारी ल्याएपछि फेरि के हुन्छ भने कति कति समाजमा चाहिँ बुहारी आइसकेपछि घरमा अलिकति समस्याहरू आइपुग्छ। किनकि कति सबै कुरो त नराम्रो हुन्न, कुनै सासू बुहारी नमिल्ने होइन, त्यस्तो हुन्छन्। त्यस्तो भएपछि चाहिँ समस्या फेरि आउँछ है। र यो पनि बुझ्न पर्यो कि सासूले पनि यो बुझ्नु पर्यो कि हिजो ऊ पनि कसैको बुहारी थियो, अहिले ऊ पो सासू भयो होइन। म पनि बुहारी थिएँ, म हिजो बुहारी थिएँ, मैले सन्तान बनाएँ र म अहिले सासू भएँ, र ऊ पनि म जस्तै कसैको बुहारी हो र बुहारीले भोलि ऊ पनि सासू हुन्छ भन्ने चाहिँ बुझ्न पर्ने चाहिँ जरुरी छ है साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ है। र छोराले पनि, छोरा मान्छे चाहिँ फेरि यता न उताको भइन्छ क्या। अब घरमा समस्या आइसकेपछि चाहिँ छोराले पनि, छोरा चाहिँ यता जाने कि उता जाने जस्तो हुन्छ। जस्तै अब जन्म दिने आमालाई छोड्ने कि आफ्नो परिवारलाई छोड्ने भन्नेतिर दोधारमा हुन्छ होइन। तैपनि छोरा मान्छेले चाहिँ बुझ्न पऱ्यो कि दुइटालाई एकै तहमा राख्न सक्नु पऱ्यो क्या। अनि अब भोलि गएर ठुलै केस हुँदै गयो भने त छुट्टिनेसम्म पुग्छ। त्यतिखेर भनेको चाहिँ छोरा मान्छेले यस्तो एक्सन लिनु पऱ्यो कि छुट्टिएर गए पनि आमाप्रतिको माया र परिवारप्रतिको मायालाई चाहिँ एउटै तहमा लगेर जाने हो। छुट्टिएर त एक दिन बस्नै पर्छ, छुट्टिए पनि आमा आमा नै हुनुपऱ्यो, बुढी बुढी नै हुनुपऱ्यो क्या। एकैतिर ढल्केर गयो भने नि भोलि त्यो समस्या एकदम झन् बढ्दै जान्छ क्या। हिजो म यहीँ आइपुग्दाखेरि कुकुरै कुकुर थियो, आज छैन, ठिकै छ, म ठिकै तरिकाले जाँदैछु। र साथी हो, मेरो टपिक चाहिँ कस्तो लाग्दैछ है साथी हो है, म चाहिँ जाने खासै म लेखपढ गरेको मान्छे चाहिँ होइन, मैले बुझेको जानेको है। यस्तो समस्या चाहिँ समाजमा आइबस्छ क्या। ए सासूबारी झगडा भयो अरे होइन, छोरा बाउ झगडा भयो अरे, समस्याहरू आउँछ कि। अब यो समस्या चाहिँ आइसकेपछि चाहिँ फेरि अब घरै फुट्ने प्राय भइरहेछ कि। त्यही भएर भोलि हाम्रो समाजले पनि यस्तो भइसकेपछि मिल्दै नमिलेपछि एउटा घरमा लु छुट्टिएर बस भन्ने बाध्यतै हुन्छ क्या समाजले पनि। र अब समाजले त्यति गरेपछि त उनीहरू छुट्टिने नै भए। छुटेपछि अब आफ्नो आफ्नो गरेर खानुपर्ने भयो, अनि आफ्नो आफ्नो गरेर खानुपर्ने भयो, आफ्नो आफ्नो दुःख आफू आफूमै लिनुपर्ने भयो। र छोरा मान्छेले चाहिँ, छोराले चाहिँ हाम्रो समाजमा आमा बाउलाई हेर्ने एउटा दायित्व पनि हुन्छ, परम्परा पनि छ। र छोराले कमाए अनुसार केही अंश चाहिँ छोरा आमालाई दिनुपर्ने हुन्छ, आमा बाउलाई पाल्ने भनौँ न, पेट भाँडो। यस्तो बेला चाहिँ छोरा सुखी हुँदा त दिन सकिन्छ होइन, छोरैले कमाउनु भने चाहिँ छोराले कहाँबाट दियोस् त है। यस्तो कुरा चाहिँ फेरि बुझ्न पनि पऱ्यो क्या आमा बाउले। अब छोराले कमाइन्जेल त ल दिन्छ, खुवाउँछ होइन। अब यो छोराले कमाउँदै नकमाएपछि चाहिँ कहाँबाट दिन्छ होला? यो कुरो चाहिँ फेरि म के भन्छु भने आमा बाउहरूले पनि बुझ्न पऱ्यो कि यसरी छोराले दुःख गरेर परदेशमा गएर कमाएर पठाएको छ, भोलि चाहिँ उसले कहाँबाट लिएर दिन्छ होला हामीलाई। बरु जे जस्तो छ हामी छोरा बुहारीसँग, छोरा बुहारीले जे पकाएर दिन्छ त्यो खाएर बसौँ। छोरा बुहारीलाई चाहिँ छोरा बुहारीको समस्यामा हामी पनि, दुःखमा हामी पनि हात मिलाउँ भन्नेतिर जानु पर्छ जस्तो लाग्छ है। किनकि अब छोराले दुःख गरेर पाएछ परदेशमा, परदेशमा दुःख पाएर बसेको छ, अनि आमा बाउलाई 2-4 हजार पठाएर आमा बाउले सुखले खाएर सुखले आनन्दले निदाउन सक्ला, तर त्यो छोरा परदेशमा यति घिटघिटाएर बसेको हुन्छ कि ऊ निदाउन चाहेर पनि निदाउन सक्दैन क्या, किनकि ऊ ऋणको बोझले थलथलिएको छ क्या उसको शरीर। त्यसैले म चाहिँ के भन्छु भने नि, छोराको दुःखमा आमा बाउले पनि साथ दिनु पर्यो। लु छोरा त कमाउनु जा होइन, तेरो घरबार म हेर्छु, तेरो छोराछोरी नाति नाति हाम्रो नाति नातिनी म हेर्छु भनेर चाहिँ, अनि घरमा के कसरी चल्छ हामी हेर्छौँ, त कमाउनु जा, त कमाएर ले, तैँले कमाएर ल्याएपछि मात्रै त हाम्रो पनि सुख, भोलि गएर हामीले पनि सुख पाउँछौँ भन्नेतिर जानु पऱ्यो कि। अब हुन त हो छोराले कमाएर परिवार सुख राखे त आमा बाउलाई पनि त सुख देला नि। छोराले नै कमाउने बेलामा आमाहरू सतुर जस्तो भइदियो भने त छोराले पनि के गरोस् हौ बिचरा, होइन? अलग्गै खान्छु अलग्गै बस्छु भनेर जसरी बाङ्गिन्छन् नि, त्यस्तो राम्रो हो जस्तो लागेन क्या। जति अब अहिले छोराले कमाएर दिँदै गर्दाखेरि नि जुन पैसा दिँदैछ नि त्यति नै नाता टुट्दै जाँदैछ क्या, जान्छ क्या। अब आमा बाउको लागि छुट्टै पैसा, छुट्टै घर बनाइदिएर पनि के गर्नु, आमा बाउ त आनन्दले सुत्ला, तर त्यो छोरा परदेशमा सुत्न सक्दैन क्या कुनै हालतमा पनि क्या उसलाई, किनकि उसले कमाएर जमाउने बेलामा ऋणको बोझ काँधमा बोकिराख्नुपर्छ क्या। अब ऋणले थलथल भएको शरीर कसरी ऊ अब सुतोस् त हौ बिचरा। साहु घरमा आउला, साहुले चट्ट दिने गिरगिर गर्ला, फोन गर्ला, के छ कसो छ, राम्रै तरिकाले साहुले फोन गर्यो भने पनि यति ढुकढुक हुन्छ कि मैले पनि चेतेको छु क्या यो कुरो चाहिँ होइन। उसले ल पैसाकै लागि फोन नगरोस्, तर पैसा आयो उसले फोन गरिसकेपछि पैसै माग्न फोन गरौँला भनेर यस्तो मन ढुकढुक हुन्छ क्या, त्यस्तो हुन्छ क्या। अनि म चाहिँ यस्तो लाग्छ क्या, जिन्दगी चाहिँ अझै जिन्दगी बढ्नलाई चाहिँ सबैजनाको दायित्व, सबैजनाको हात र साथ मिल्नै पर्छ क्या। अब तँ साँडे र म साँडे हुने हो भने नि केही गर्न सकिँदैन, हामीले छोरा मान्छेले पनि गर्छु भन्दा पनि सकिँदैन। कतिजनाको समस्या हेर्ने त एउटा मान्छेले, एउटा छोराले कतिजनाको समस्या हेर्ने, छोराको समस्या, बुढीको समस्या, आमाबाउको समस्या हेर्दा हेर्दा बिचरा त्यो छोरा चाहिँ नि यस्तो छेङथ्यात्लो भइसक्यो, किनकि उसले जहिले दिमागमा ऋणकै मात्रै सम्झेको हुन्छ। अनि काम त गरे पनि त्यो न राम्ररी खान सक्छ न राम्ररी निदाउन सक्छ। जब छोरा मान्छे रातमा निदाउन सक्दैन नि, त्यो छोरा मान्छेकोलाई छिट्टै रोगहरूले समाउँछ क्या। उसलाई सुगर, प्रेसर, डायबिटिज सबै कुरो हुन्छ क्या। त्यसैले म चाहिँ के भन्छु भने नि, हाम्रो छोरा मान्छेले बुढाबुढी आमाबाउलाई पाल्नु दायित्व आफ्नो दायित्व हो क्या, पाल्नुपर्छ क्या आमाबाउलाई, किनकि उसले 9 महिना कोखमा राखेर जन्म दिएको छ, बाउले कति दुःख गरेर हुर्काएको छ। यो कुरो त हामी छोराहरूले बुझ्छौँ क्या, तर यति बुझ्दा बुझ्दै पनि के कुरा के कुरा मिल्दैन क्या आमाबाउले। अलिकति अब आमाबाउको मनमा अलिकति ठेस ठेस लाग्ने गल्ती गरियो भने पनि आमाबाउ बाङ्गिहाल्छ क्या। त्यसैले म चाहिँ के भन्छु भने आमा बाउलाई पनि हाम्रो दायित्व हो, तपाईँहरूले कर्म दिनुभयो, जन्म दिनुभयो, हाम्रो हेर्ने खुवाउने सबै कर्तव्य हो क्या। यो कुरो त सबै छोराहरूले पनि स्वीकार्छ क्या, तर छोराहरूको दुःखमा पनि आमा बाउले साथ दिनु पर्यो होइन। छोरा त कमाउनु गएपछि घरमा जे पाक्छ, दुःखले जे पाक्छ, जे आउँछ त्यही खाएर बस्दिने हो। घरमा भएको घरको आफ्नो आफूले बसेको घर रेखदेख गरिदिने हो। छोरा बुहारी ए नातिनीहरू, नाता नातिनीहरू हेरिदिने, बुहारीहरू कुनै नराम्रो बाटो हिँड्छ कि भनेर दायाँ बायाँ कुराहरू सुन्न पऱ्यो भने यस्तो कुराहरूमा अलिकति सुझाव सल्लाह दिने हो। यति भएपछि आमा बाउले ढुक्क, आमा बाउ यसरी बसिदिए त आनन्दै हुन्छ क्या। अब आमा बाउको लागि हामी छुट्टै बस्छौँ भनेर घर बनाइदिनु पर्यो, अनि उसलाई महिनै पछि पैसा दिनु पऱ्यो नि। ल घर पनि बनाइदिने, पैसा पनि ल पठाइदिने, केही फरक पर्दैन, सकिन्छ। तर त्यो घरमा जुन पैसा र घर बनाएको ऋणले छोराको टाउको नि यति खाइराखेको हुन्छ कि यो कुरा त आमा बाउले पनि बुझ्नुपर्छ है, बुझ्नुपर्छ। बरु त्यहाँ बनाइदिएको पैसाले छोराले कमाएर जमायो भने भोलिको दिनमा है, आज त पैसा पठाइदिउँला, घर बनाइदिउँला, आनन्दले सुत्नुहुन्छ, आनन्दले खानुहुन्छ तपाईँहरू त। तर त्यो कमाएर पठाइदिने छोरा त नि यति तडपेर बस्छ परदेशमा, किनकि ऊ पहिल्यै ऋणले थ्याक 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 भइराखेको छ। अब त्यही माथि आफ्नो आमा बाउलाई पनि स्याहार्दा स्याहारेको ऋणले झन् थर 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 भइरहेको बेलामा नि त्यो छोरा के सुत्छ होला बिचरा, त्यो छोरा के सुत्थ्यो होला बिचरा। त्यसैले घर एउटा घर भएपछि त्यहाँ जे छ त्यसैमा रमाउनुपर्छ, त्यो घर जस्तो छ त्यस्तैमै बस्नुपर्छ। भोलि गएर सबैजना बुढेसकाल लाग्छ होइन, बुढेसकालमा हात खुट्टा बसेपछि आखिरी हेर्ने छोरा मान्छे नै हो, छोरै हो। त्यसैले साथ सबैजनाको पाइयो भने हामी छोरा मान्छेहरू पनि छिटै प्रगति गरिन्थ्यो जस्तो लाग्छ है साथी हो। ल साथीहरू, अब यति गफ वार्ता गर्दै यो त मलाई टेबलमा बसेर मजाले यसको बारेमा बोल्न मन थियो, तर त्यस्तो मौकै आउँदैन। अब कामको काम अनि कामको काम, त्यसपछि टाइमै हुन्न। ल साथीहरू, अब कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, सबैजना आफ्नो आफ्नो दायित्व पुरा गर्नुहोस्, घर परिवारसँग सम्पर्क रहनुहोला, किन अनि फोन गर्नुहोला, छोराछोरीहरूलाई सम्झाइ बुझाइ गर्नुहोला। यति भन्दै साथीहरू मेरो यो दुई चारवटा शब्द यहीँ बन्द गर्छु। कुनै कसैलाई गलत लाग्छ भने क्षमा प्रार्थी छु र सुझाव सल्लाहको चाहिँ एकदम आश गर्छु। म हाइवेतिर आइपुगेँ, अब घुमेर एक राउन्ड लगाएँ लगभग, भित्रको बाटो फर्केर फेरि त्यही पहिलाकै बाटोमा निस्किने त। ल आजलाई चाहिँ मेरो यो भिडियो यहीँसम्म। र साथीहरू भिडियोलाई अन्त गरेँ, जहाँ जसरी भए पनि राम्रै बस्नु होला र यो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। ल भिडियोलाई भन्दा पनि मेरो च्यानललाई। ओके, गुड बाई साथीहरू।